उठाएको बेला
रिस उठ्यो बेला बसेर हुन्न, बसी बसी बोका भेटिन्छ, भेटिन्न साथीहरू। त्यहाँ हाल्नु बाहिर हाल्नु के एक्स्ट्रा। गाह्रो भयो यस्तो गर्मीमा मजा। हामी त चोर्न लाग्छ, हामी त घाँसतिर मात्र होइन यता। भिडियो यो बर्दिया ठाउँमा पहिला कोही पनि नआउने हेर्नु त, एक ठाउँमा गोठा गर्नु क्या त्यस्तो गरेर
झुक्किएर कति छ न त्यहाँ गोठा।
त्यति जुम्ले जुम्ले फेरि नि तर नबेच्ने अरे क्या। म यस्तो देखेपछि त डराउँछु त।
हामी च्यापचुप सभा।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल मगर छेत्री भ्लग्समा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो नयाँ दिनका सुरुवातका साथ लिएर आइसके साथीहरू। आज के कस्तो हुन्छ भिडियोहरू लास्टसम्म स्किप नगरिकन हेर्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ follow, like, comment, share, subscribe गर्न चाहिँ नभुल्नुहोला ल। अनि म चाहिँ अहिले कहाँ जाँदैछु भनेपछि आज चाहिँ अलिक शीतल शीतल गरेछ। म अहिले दोकानमा बिहान 7-8 बजे आएको कि दोकानमा। अनि आजको भिडियो चाहिँ दोकानदेखि सुरु भयो 11 बजे साथीहरू। अब म चाहिँ एउटा काममा जाँदैछु। के काममा हो भनेपछि तपाईँहरूलाई उतै गएर भन्ने छु। अहिले दिउँसो त्यति पसल चल्दैन के, अब 10-11देखि 1 बजीसम्म चल्दैन, त्यति बेलासम्म आइपुग्ने भनेर चाहिँ अब म जानला छु। गाउँमै हो, धेरै टाढा होइन, त्यही भएर मैले यस्तो धेरै राम्रो कपडा लगाएन क्या, घर बस्नेवाला लगाउने कपडा लगाएर चाहिँ म जाँदैछु। अब चाहिँ तपाईँहरूलाई उतै गएर देखाउँछु ल। साथीहरू म चाहिँ अहिले कहाँ आइपुगेँ भनेपछि खट्याक्से पहिला कहाँ थिएँ, अघि कहाँ थिएँ, अहिले कहाँ थिएँ। मान्छेको त ऊ कति बेला कहाँ हुन्छ कति बेला कहाँ कहाँ हुन्छ थाहै हुन्न साथीहरू, गाह्रो छ।
कति काली आएको म त छ्या। कति नराम्रो हो कि त्यो घाम भएर कि के भएर हो?
छि, म पनि त्यस्तै त देखेको छु।
काली आएको क्या अरे?
म पनि त्यस्तै त देखेको छु। कस्तो गर्मी भयो क्या। ल आउनु यहाँ, यहाँ आउनु, यहाँ आउनु क्या।
फेरि भलक सुरु हो फेरि। रहाइदिन्छु।
ल म साथीहरू म पानी खानलाई जस्तो गर्मी भयो है। हामी कहाँ जाँला दुईटी प्लान बनाएर भनेपछि अहिले अधरो अधरो गरेको त्यही पनि फेरि उम्सो गरेर आउँछ अन्त कुन दिन बैया आउने गरी पानी। हिजो अस्ति तनक्क परेको घाम भयो, चिरिक्क परेको। अहिले चाहिँ आज चाहिँ अलि शीतल शीतल जस्तो त देखिन्छ हेर्दाखेरि, तर गर्मी चाहिँ उल्का छ, उम्सो छ, उम्सो। अबे ए म त कता गएँ भनेको थिएँ त्यहाँ। के साह्रो गर्मी हो, के साह्रो उम्सो, ए भगवान् यस्तो किन गराइदेऊ। यो गर्मीमा त मर्ने नि यस्तो मान्छेको ठोबडा चेन्ज भइसक्यो। नराम्रो भएर साथीहरू, राम्रो भइदिए भए खै हुन्थेन होला, नराम्री भएर ठोपडा चेन्ज भइसक्यो। ल म कसो घरमा आएँ भनेपछि यहाँको घरमा आएँ।
हेलो,
स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल मगर छेत्री भ्लग्समा।
धन्यवाद।
यता यता मलाई होइन,
धन्यवाद। अनि तिमीलाई त धन्यवाद भन्नु पर्यो त। अनि
साथीहरूलाई भन्नु पऱ्यो।
म चाहिँ पूर्णिमाको मगर छेत्री भ्लगमा प्रायः देखिरहने मान्छे, चिम्से मगर्नी, आँखै नदेखिने।
हामी चाहिँ मगर्नी टोली पऱ्यौँ हेर, गाह्रो छ।
म पैसा निकालिदिन्छु है।
ल छिटो निकाल्नु। 2-1 बजेभित्रमा आइपुग्ने भनेको क्या, दोकान बन्द गरेर आएको नि त। अहिले दिउँसो त चल्दैन साथीहरू, दिउँसो त मेरो दोकान किन किन एउटा चल्दैन, मेरो मात्र हो कि सबैको त्यस्तै होला सर। प्रायः गर्मी हुन्छ अनि बाहिर आउँदै आउन निस्किनै मान्नुहुन्न। अब 2 बजे भने चाहिँ नास्ता सास्ता खानालाई चाउचाउ साउचाउ बिस्कुटहरू चटपटे खानालाई ती चाहिँ बिक्री हुन्छ। अनि त्यही बिक्री हुने भनेको साँझ बिहान हो।
पसलमा छोडिदिन्छु पैसा होइन, भुइँ यहाँ, अनि त्यसपछि मामालाई दिन्छु अहिले।
बाबुले हेर्न सकिहाल्छ दोकान
तिमी त फर्स्ट टाइम आयो क्या यो मेरो घुम्ती राखेदेखि?
हजुर?
तिमी त उता बचत उठाउने बेला मात्रै आउँथ्यो, त्यसपछि त कहाँ आयो?
फर्स्ट टाइम त हो त। अनि फर्स्ट टाइम त हो त।
एक वर्षपछि आयो।
1 वर्ष गरेर 2 वर्ष भन्नु न, 2 वर्षपछि आयो कि साथीहरू। हेर्नु त, म त 1 वर्ष त इन्डिया बसेँ त। खै खै हेरौँ त तपाईँको पुन्टे दोकान। पुन्टे के हो त, अहिले त राम्रै भएछ नि त, कस्तो राम्रो भयो अहिले।
पैसा ठिक्क पारिदिनु
ओ बाबु, यी साउनीलाई हेर्न न, गजङ न बजङ मिलाउनु पर्छ पर्दैन पागल, ए मिलाएर राख्नुपर्छ कि यस्तो गजङ र बजङ भयो भने मलाई त झ्याउ लाग्छ।
यस्तो साँझ हो मिलाउने,
डब्बाहरू ऱ्याकमा राखिदिने चटक्क पारेर। के गरेको होला क्या यस्तो?
बस्नै सकिन गर्मी हुन्छ, के गर्ने, कतिवटा मिलाउने?
वो कतिखेर मिलाउनु गरे, साँझ मिलाउने फुर्सद हुन्न, खानासाना बनाएर साँझ
5 100।
मिलाएर चटक्क पारेर सुहाउने बनाएर राख्नु होला क्या। पूजा गर्न त राख्नु रहेछ, हाम्रो त पूजै गर्न मिल्दैन भए मलाई कस्तो रिस उठ्छ।
कस्तो अहिले कस्तो मिलाउनु पऱ्यो कि योभन्दा?
ए अस्ति तपाईँले त्यो माला ल्याउनु भएको फेरि गएर कता यतापट्टिबाट राम्रो राम्रो माला लिएर आएछ है। अहिले झन् तिजमा कस्तो राम्रो राम्रो लिएर आएछन्।
लिएर आएको। खै यिनी चाहिँ बिक्री होला जस्तो छ, यो चाहिँ नहोला जस्तो छ। यो मान्छेले लग्यो एउटा, यो 100मा बेच्ने, 150मा बेच्ने हो।
र बिक्री हुन्छ नि, बिक्री हाल्छ बिस्तारै बिस्तारै। अझ तिज आउने बाँकी छ नि, तिजमा त लगाउँछ नि त अनि।
यो चाहिँ बिक्री भयो, यो रातोवाला दुईवटा गयो। यो पैसा दिएछ मामा आएपछि मामा
राम्रो बिस्तारै बिस्तारै बिक्री हुन्छ क्या कस्मेटिक त। मेरो पनि त्यस्तै त बिस्तारै बिक्री हुन्छ।
5200 छ। कति लाग्छ? कति लाग्छ?
बाबुले सबै थपाइहाल्छ। हाम्रो गोलुलाई त दोकान राख्ने मोबाइल हेर्न आइन्छ, चोर दिन्छन्, उठाएर सटक्क झिकै हिँडिदिन्छन् क्या। यहाँ पो छैन त्यस्तो वातावरण।
नै छैन, आफ्नो आफ्नो घरभित्र कोही निस्किन्न यता पसलमा
निस्क्यो भने नि कहाँभित्र पस्छ नि त, पस्दैन नि त। हाम्रो त अब सटर भयो, त्यो भित्रै बस्न गयो भने पनि गयो, बस्न गएको न्युले गोजीमा हाले हिँड्ने।
बस्न जाँदा मान्छे पनि त्यस्तै हुन्छन् कि कोही कोही गाउँको त।
मान्छे पनि त्यस्तै हुन्छन् क्या हुनु भने।
हाम्रो त माथितिरको गाउँको
यहाँ त ढलान गरेको घर भइसक्यो रहेछ है।
यहाँ भित्रै बसिराख्ने होइन, पसलमा आएपछि निस्किने। जा
ल जाउँ, म लिएर आउँछु।
मेरो मोबाइल ल्याएर बाबु भित्रबाट
अहिले पानी खानु पऱ्यो, अहिले पानी कता माग्ने हुन्छ फेरि। अहिले पानी
लगेर जाने हो टोकरीमा हालेर पानीको बोतल।
तातो भइजाला त। यसरी आइस भएको छैन।
त्यस्तो आइस भएको राख्दैन।
त्यही त म राख्दैन आइस भएको।
नहोला त कसले त देला नि, त्यस्तो सहरै बजार त होइन नि, पानी किन्नै पर्ने।
यहाँ कताको भित्ता देखेछ, सिसा लगाएको भएर मागेर खाइहालौँ न।
हाम्रो भित्ता देखाएको कि हाम्रो भित्ता
तपाईँको भित्ता देखेर रहेछ, म त कसको भित्ता देखेको जाउँ। साथीहरू हामी चाहिँ गयौँ। कहाँ गयो, कहाँ जान लाग्छु पनि भनेको छैन भाइ मैले। कसले यति बिहान लगाएको भित्र? ए जाउँ।
झ्यालले बस्यो, झ्यालबाट यो त झ्याल पनि खुल्ला गर पर्दैन।
देख्दा कस्तो पोल्ने कपडा नै, जाडो महिनाको कपडा होला जस्तो देखिन्छ नि, होइन तर जाडो महिनाको कपडा मेरो। यहाँ तरकारी सरकारी लगाउनु रहेछ मजाले। यहाँ
तरकारी खलेर पनि खाइसकियो। भिन्डी चाहिँ अदुरी छ हेर न।
सबै तपाईँ लगाउनु भएको?
कस्तो
उतातिर थियो त बारी, त्यता लगाउनु छैन उता।
त्यो त ऊ छ भिन्डी
ए धेरै चेन्ज भएछ, गोठ बनेछ नयाँ, अलि चिटिक्क परेको राम्रो छ। पहाडतिरको घर जस्तो, पहाडतिरको घर जस्तो देखिन्छ।
पछाडि पनि छ। पछाडि कस्तो राम्रो खुर्सानी फल्यो।
टिकटक बनाऊँ अहिले, आयो भने बनाऊँ ल।
के भन्छ खुर्सानी लगेर जानु कस्तो हरियो यस्तै फल्यो, तिनचोटि फल्न लाग्यो। के भन्छ
पाएसम्म एउटा, नपाएसम्म नै, पाएसम्म दुईवटा उठाइदिने, नपाए एउटा उठाइ ल्याउने।
के हो फागुन चैतदेखि होला। खोइ म बस्छु आज त मलाई बसेको भन्ने तिमी चलाउ म बस्छु।
कता हामी कहाँ जान लाग्यो अरे भन्नु त मैले भनेकै छैन।
खै अब कहाँ जाने हो, यस्तै गाउँ गाउँ औरी औरी हुँदै गुलारा जाने।
साथीहरू हामी चाहिँ गुलारा यता यो गाउँ गाउँ चाल्न लाग्यो। किन चाल्न लाग्यो भनेपछि एउटा बोका चाहियो। बोका मतलब अर्को सोच लाग्छ।
बोके पाठा चाहिएछ घर पाल्नलाई।
ए खसी बाख्रा, खसी बाख्रा नै खसी दुईवटा
अनि व्यापारीको साउनी साउनी त्यो के भन्छ अरे पसलको साउनी त थिइन्थेन, अब खसी बाख्राको पनि साउनी हुन लाग्ने नि।
साउनी हुन लाग्यो। अनि चाहिँ अब उता टोक्रीमा राख्नु। अनि हामी चाहिँ अब जान लाग्यौँ खसी खोज्न। बोका पाए बोका ल्याउने हो, खसी पाए खसी ल्याउने हो। हेर्नु सानो सानो ल्याउने, धेरै ठुलो ल्याएर के काम त अनि, पाल्नु पऱ्यो, पाल्नेलाई ल्याउने हो।
सानो सानो त ल्याउने हो, सानो सानो ल्याउने। अनि बाख्रा त छैनन्।
बाख्रा एउटा छ मम्मीको छ, यो बाबुको भनेर ल्याउनु लगाएको क्या।
ए न बाख्रा नपाल्ने तिमीले, बाख्रा नपाल्ने तिमीले?
बाख्रा अब मम्मीको आमाले पाए, बच्चाले पाए, अनि बाख्रा मम्मीको बाख्राले पाएपछि बच्चा राख्ने।
ए घरै नत्र आफ्नो एउटा बाख्रा ल्याउला न मात्र।
तपाईँको बाख्रा खै त कति राख्नु अरे?
उहाँ गोठभित्र छ एउटा खसी एउटा बाख्रा, दुइटा खसी।
ल अब हामी गयौँ है साथीहरू साइकलमा।
खसी नै पछि दसैँमा बेच्ने हो।
यही हाम्रो मोटर बाइक स्कुटी यही हो हाम्रो। के गर्नु, म चलाउँछु अहिले, ढङढङ गर्छु कि सक्छु कि सक्दैन तपाईँलाई बसाल्न। अहिले पालै पालो चलाउँला अहिले। सिधै कता जाने हो क्या, सोध्दै जाने होला कि के गर्ने होला?
उता तल गएर सोधौँला कि
हेर्दै हेर्दै जाउँला है,
कसैको घर खसी बाख्रा
सम्पर्क गर्नु होला है। सानो सानो
भन्दै जानु त, अनि हामीलाई बाख्रा पाठा चाहिएछ छ कि छैन भन्ने के हुन्छ।
यो ह्यान्डल पनि बाङ्गो छ कि कस्तो यस्तो छ। ल अब मेरो हात गलिसक्यो, अब चाहिँ म चलाउँछु साइकल। अनि आधा बाटोमा रोकियो भने देखाउँछु ल तपाईँहरूलाई।
यो घामै नलाने के हुनु सोके। पागल भयो,
पागल हुआ हे हम दोनों।
पागल पागल भयो
साथीहरू कहाँ हो, कहाँ कसको गाउँ हो, हामीले यहाँ कब्जा गरिसक्यौँ। 1 किलोमिटर पर आएर साइकल डढ्न लागेको। यस्तो गर्मी, यस्तो गर्मी कुरै नगर्नु, यता आउनु न तपाईँ।
के गर्मी हो कि बर्दियामा त कोही नआउनु।
साथीहरू, तपाईँहरू कतै अलि टाढा टाढाका साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो भिडियो यो बर्दिया ठाउँमा पहिला कोही पनि नआउने, हेर्नु त, झुक्केर पनि नआउने।
लास्टै गर्मी छ, झुक्किएर पनि नआउनु।
यो गर्मी हेर्नु त, यो कता जाम कता जाम भयो साथीहरू, गाह्रो छ। बोका छ कि छैन भन्यो, नै बाख्रा छ। के भने अरे
लास्टै गर्मी हो। बोका छ कि नै भनेर सोधेको, बोका छैन बाख्रा छ पो भन्छन् कि।
हामीले सोध्न नजाने
हामीलाई त एउटा बोके पाठो एउटा खसी पाठो सानो सानो चाहिएको, के गर्नु, बाख्रा छ मात्रै भन्छन्।
गाह्रो छ
गाह्रो छ, के गरी खोज्ने हो यस्तो गर्मीमा।
साथीहरू। कुन दुनियाँको पुलमा आइयो, हामी त टाढा आइसक्यौँ साइकल यात्रीमा। यता थकाइ लगाइसक्यो अरे, थकाइ लाग्यो पुरै।
पुल छ, जङ्गल छ, थकाइ लाग्यो।
जता हेऱ्यो जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल छ, यस्तो छ यो। लगभग 1 किलोमिटर होइन 2 किलोमिटर आयौँ कि हामी नि।
कहाँ होला ल उ गर्नु त, कोहीले चिन्नुहुन्छ भने गाइज कमेन्ट गर्नुहोस् कुन ठाउँ होला यो।
यो कुन ठाउँ होला, कहाँको पुल होला, कता जाने पुल खोला होला यो, उता माथि जङ्गल छ कि के छ, तपाईँहरूले भन्नु होला साथीहरू, चिन्नुभयो भने, यदि मेरो भिडियो हेर्नुभयो भने। बोका खोजेर सार हुनेवाला छैन साथीहरू।
बोका छ भन्दा बाख्रा मात्रै छ भन्छन्, अब के भन्ने हो।
बोका छ कि नै भने त छैन, बाख्रो छ लैजानु भन्छन्। अब के गर्ने हो, बाख्रो चाहियो होइन हामीलाई,
खोज्न आएको बोका हो, चाहिएको बोका हो, बाख्रा लगेर के गर्ने।
चाहिएको बोका हो साथीहरू, हामीलाई त बाख्रा चाहियो होइन भन्छौँ। हिँड्याछौँ, यी पसिनाको धारा बग्याहा, सनस्क्रिन लगाए कता गयो पत्तै छैन। पसलमा पङ्खा बाहिर यस्तो गर्मीमा हिँड्नु धेरै फरक हुन्छ साथीहरू।
धेरै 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 फरक छ।
आज महसुस भयो, महसुस त पहिल्यै भएको, तर पनि अब फेरि पनि दोकानमा बसेको 2-4 वर्षपछि फेरि अहिले महसुस भयो। योभन्दा पहिले 6-7 वर्ष अगाडि ए त्यति बेला त्यति दुःख गरेन नि, अहिले चाहिँ म यति पनि सक्दैन नि त साइकलमा हिँड्न, साइकल चलाउनु पनि सक्दैन, हिँड्न पनि यस्तो गर्मीमा हिँड्न सक्दैन।
पहिला पहिला बचत उठाउँदा कस्तो हुन्थ्यो। लास्टै गर्मी हो कि यो भदौको बेला, के गर्मी हो कि
त्यो गर्मी अहिलेसम्म पनि निस्किन्छ भाइ मलाई, त्यस्तो हुँदो रहेछ।
पानी पनि परेको छैन। काहीँ भने पानी परेर इन्डियातिर फेरि पानी परेर हैरान भयो, घाम कहिले देखेर हुन्छ।
के
हाम्रो यहाँ किन पानी परेको छैन?
खै पापीभरि यही ठाउँमा बसेको हो त साथीहरू।
बर्दियाभरि सबै पापी छन् क्या हो, पानी पर्दैन।
के नै यहाँ मात्र होइन भाइ, अरू ठाउँमा पनि गर्मी नै छ, पहाड पनि अलि अलि गर्मी नै छ।
ए बर्दिया यस्तो छ भने नेपालगञ्ज कस्तो होला?
मेरी अब
नेपालगञ्ज त झन् बस्न सकिन्न है।
एसी बिना त बाँच्न नसक्ने छ नि, के गर्नु र अब गाउँघरमा एसी लगाएर काम छैन नि।
अब एसी हाल्ने क्षमता बढाउनु पर्यो, घर बनाएपछि एसी हाल्नु पर्ला। अब
हाल्नु 1 लाख पर्छ अरे ट्याक्कै, एसी हालेर पनि 5000 बिल आउँछ अरे महिनामा,
बिल धेरै छ कि हालेर मात्रै के गर्नु, बिल तिर्न सकिन्न, औकात छैन बिल तिर्ने एसी हालेर।
अनि बिल तिर्न सक्नु साथीहरू गाह्रो छ। एसी हालेर पनि के भित्र एसी हाल्ने भयो घाँस काट्न जाने जङ्गलमै कस्तो।
त्यो त आनन्दले महिनामा 1 लाख रुपियाँ जागिर खाने, दिनभरि अफिस बस्ने एसीमा, साँझ र बिहान राति आफ्नो घरको एसीमा बस्ने पो हुन्छ।
गाउँमा त हुँदा पनि हुन्न, किन भन्नु न बजारमा भइदिए पो हुन्थ्यो। गाउँमा त अब काम गर्न छोरी नि एसीमा बसिराख्नु पनि भएन, गाह्रो छ।
भएन, काम गर्नु पर्यो।
अब
1 घन्टाको लागि पनि एसी के राख्ने हो र, 1 घन्टा 2 घन्टा के काम।
अनि 1 घन्टालाई 1.5 घन्टालाई एकछिनको लागि एसी राखेर पनि केही कामै छैन। तपाईँहरूको त चिसो हुन्छ होला है पङ्खा लगाए बेला त, अनि राति त निदाउनुहुन्छ कि नै?
हाम्रो चिसो हुन्छ। ए आज राति त निदाएन यार, कहिले म आज राति त झन् खत्रै गर्मी थियो।
ए कुरा गर्नुहुन्छ म गर्मी भएर राति 12 बजे उठेर फेरि पानी तिर्खा एउटै मैले पनि दुइटा चलाएको थिएँ माथिको र तल, हाम्रो चल्दैन क्या, के भएको के यस्तो?
दुईटा पङ्खा चलाएको थिएँ कि म। त यो टेबल पङ्खा एउटा, एउटा माथिको फ्यान, अनि जति भोल्टेज आए पनि तातै तातो हावा दिन्छ। दुई दुईवटा फ्यान चलाएर अझै त्यही पनि त्यो नुहाएर सुतेको।
अझ दुई तला ऊ भएर
अझै त्यो उसमा होइन, चिसो त चिसो भए पनि त्यो पङ्खाको कति पसिना उभाउनु कि पसिना त
पसिना आएर खलखल पुरा पसिना गर्न आएर म त बिहान पनि नुहाएको।
बाहिर यसो निस्क्यो भने हल्का हावा चिसो महसुस हुन्छ, फेरि भित्र छिर्यो भने फेरि त्यस्तै हो। तर अर्को घरको जस्तो त छैन, त्यो यतापट्टि लेन्टर लगाएको बस्न सकिन्छ।
गाह्रो छ साथीहरू, गर्मी हुने भनेकै महिना आयो भदौको महिना जस्तो लागिरह मलाई त। पोहोर पनि यति बेला यस्तो गर्मी भएको थियो। अब
चैत वैशाखमा भन्दा यो भदौको गर्मीले के हो त्यो मादल बनाउने के केसको के भैँसीको छाला के को खरी तिनी छालाहरू सुकाउने हुन अरे के भदौमा, थाहा छ साथीहरूलाई, थाहा छ कि नै?
खरी झरेको। अनि कोही बेला मादल बजाउने त फेरि तिजको बेला।
मतलब यो भदौ रे घाम भनेको भैँसीको छाला सुक्ने घाम गरे के, अनि हामीलाई गर्मी हुन्न त, अनि भैँसीको छाला सुक्छ भने भदौको घाममा एक दिनमा।
अनि गाह्रो छ, गाह्रो। त्यसैमा हामी निस्क्यौँ खसी बोका नै, बोका खोज्न, खसी बोका खोज्न निस्क्यौँ।
खसी बोका खोज्न
के गर्नु र, बोका खोज्दा खोज्दा बेहोस हुने त।
खोज्यो, भेट्यो भने देखाउँला के रे गाइज। अब हेर्नुहोस् हामीले भेटायौँ भनेर, अब नभेटाएपछि अब त्यसै फेरि भ्रमण
भेटायौँ भनेर, भेटेनौँ भने त खाली हिँड्ने हुन्छ।
भ्रमण हुन्छ हाम्रो, भ्रमण।
आज कुन कुन गाउँको भ्रमण हुन्छ?
कति पसलमा मात्रै खेच्चिनु। भ्रमण हुन्छ हाम्रो गाउँ। कतिवटा गाउँ चाल्यौँ भन्यो भने पनि तपाईँहरूलाई भन्छु पछि म, यतिवटा गाउँ चाल्यौँ भनेर नि। अहिले एउटा गाउँ त काट्यौँ नि।
औरी गाउँ काटेर अब यो प्रवेश गरियो।
औरी गाउँ काटेर
के अरे यो गुलरा गाउँ भन्ने हो।
तपाईँहरूको गाउँ, तपाईँहरूको घरतिर पनि औरी पर्छ?
अँ, हाम्रो पनि औरी नै पर्छ।
ए।
अनि त्यहाँनिर त्यो ऊ छ नि, हामीहरू यता आयौँ नि त्यो मन्दिरनिरबाट, त्यहाँदेखि यता फेरि सोनपुर, त्यता सोनपुरमा पऱ्यो।
ए। ए, हामी अब एउटा गाउँ काटेर अर्को गाउँमा प्रवेश गरिसकेका छौँ साथीहरू।
यता यो
तपाईँहरूले हेर्दै गर्नुहोला अब कतिवटा गाउँ काट्छौँ यस्तो 12 बजेको धुपमा। निस्किन पनि 11 बजे निस्केको, 12 बजेको धुपको घाम हो कि किन भन्नु न फेरि। अब दिउँसोमा निस्किएपछि त पसल चल्दैन भने निस्किने भने, अब साँझमा निस्किने भने फेरि साँझ पनि गर्मी नै हुन्छ जस्तो लाग्छ मलाई।
12 बजे होला सायद। साँझ पनि गर्मी नै हुन्छ, 6 बजेसम्म पनि कस्तो घाम लागेको हुन्छ, घामै हुन्छ।
म गर्मी नै मान्छु, जति बेला पनि गर्मी नै, त्यही भन्दा बरु त हिँड्यो आनन्दै खोज्यो भेटेछ भने। त्यहाँ मन्दिर रहेछ नि, त्यहाँनिर त मन्दिर बनाएर छ। ल साथीहरू, अब हामी हिँड्छौँ, साइकलमा जान्छौँ अब।
यतातिर पनि बहुत टाइम पछि आयो, त्यहाँ बार लगा रहेछ, त्यहाँ मन्दिर बनाएर रहेछ, त्यहाँ गेट बनाएर रहेछ।
ऊ त्यहाँ।
म त कति वर्षपछि आयो यो, त्यो भन्ने मात्रै हो, कहीँ हिँड्ने गइन्न।
म त झन् कति वर्ष भयो। अनि
औरी बजार त गइन्न, सामान अटोले लिएर आउँछ, सामान घरै आइहाल्छ। औरी सुद्धा जान्न म बजारतिर।
कस्तो जिब्रो बाक्लो बाक्लो भए मेरो।
त घाँटी दुखिरह, टन्सिल आउनु लाग्यो कि के, ज्वरो आउनु लाग्यो के भयो।
ज्वरो आउनु पनि सक्छ फेरि।
भदौरेमा भदौरे ज्वरो निकाल्छ अरे त, अब भदौ लाग्नु लाग्यो।
ल साथीहरू, अब चाहिँ हामी हिँड्छौँ, यस्तै बसेर हुन्न, बसी बसी बोका भेटिन्छ, भेटिन्न साथीहरू।
छ्या, घर घर गएर सोधे पो बोका छ बोका छ भनेर सोधे पो भेट्ने,
घर घर बोका छन् मैले सोधे पो हुन्छ, बसी बसी बोका भेटिने भए त दोकानमै भेटाहाल्थेँ होला मैले।
घरै बसी बसी पाइन्थ्यो, किन आउनु पर्थ्यो र यस्तो घाममा।
घरै बसी बसी पाइन्थ्यो। अनि किन दुःख गर्नुपर्छ, दुःखको क्षण, दुःखको दिनहरू फेरि अलिकता फल्दो फाल्दा पनि हुन्छ त फेरि, दुःख गरे अनुसारको। ल त अब हामी त गयौँ, अब हिँड्यौँ, अब कहाँ कुन गाउँ पुगेर फेरि भेटौँला अब तपाईँहरूसँग। गाह्रो भयो यस्तो गर्मीमा, मजा बेहोस हुन आँट बाँकी छ यता। यता पनि चलाउँदै हुनुहुन्छ भर्खर भर्खर मैले चलाइरहेको थिएँ, अहिले अब यहाँको पालो भयो, पालो पालो चलाऊँ भनेको छु।
म त अब बेहोसै हुन्छु अब। त्यही माथि हामी छाता नल्याएर आउने यस्तो गर्मीमा, छाता नल्याएर आउने हामी
के ए हामी बौला नि फुस्किया हो कि होइन भनिदिनु त साथीहरू, हाम्रो दिमाग ठिक ठाउँमा नभएको त भनौँ त। अब एकचोटि यहाँ
बोका किन्ने उसले
सोधौँ त्यहाँ,
उतै जाऊँ न, हिँड्दै किन जाने, उतै जाउँ, साना साना परेको।
त्यहाँ पुऱ्याइदिनु आफ्नो साइकल। गाह्रो भयो साथीहरू, गाह्रो भयो। ल अब सोध्छु यता। साथीहरू गाह्रो भयो हामीलाई, गर्मी भयो, पानी आएर पनि फाट्यो, एक झर्को पानी आयो, उम्सो भयो नि पानी आएर
पानी आएर हेर नि के घाम लागेको के
चिरिक्क पर्नु पोल्यो कि फेरि पानी आएर पनि फाइदै छैन।
घाम लाग्यो
गाह्रो छ, गाह्रो छ यस्तो गर्मीमा।
बाटो हो यार।
यो बाटो जाऊँ
होइन, यो बाटो त उता जान्छ, कहाँ नर्सरी जङ्गल जान्छ यहाँ, जङ्गलतिर जान्छ
कहाँ? यो बाटो कता जान्छ त?
यो बाटो। हेरौँ
अन्यलमा पऱ्यौँ साथीहरू हामी।
कता जान्छ।
अया पानी एक झर्को आएर पनि फाटिसक्यो। खसी बोका यस्ता राम्रा राम्रा भेटेको थिएँ नि, तर नबेच्ने गरे साथीहरू।
के गर्नु,
हिँडौँ क्या म?
गाह्रो भयो।
अया गाह्रो भयो क्या यो बाटो न अट्कल छ बाटो यो, न बाटो जस्तो पनि छैन केही छैन, गिट्टी बल्ल पनि हालेको छैन। खसीहरू यस्ता दामी दामीका भेटेको थिएँ, जुम्ले जुम्ले फेरि नि, तर नबेच्ने अरे क्या, बेचिदिएको पनि हुन्थ्यो नि। एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ हामीले जुम्ले जुम्ले भेटायौँ, तर बेच्दैनन् गरे। बर्खामा आउनुपर्ने क्या, अलि बर्खामा बेच्थेँ कि। गाह्रो छ साथीहरू, यताको जिन्दगी यस्तो छ। छाता नलिएर आएर घर उम्सो त उम्सो भयो, पानी परेर पनि उम्सो भयो, हेर्नु शीतलै भएन। हामी त अब फर्किन लाग्यौँ घरतिर साथीहरू। राम्रो राम्रो भेटायौँ भेटाउन त, तर नबेच्ने खालको भेटायौँ क्या।
घरतिर फर्क्यौँ कि जङ्गलतिर फर्क्यौँ? जङ्गल छ अगाडि,
जङ्गल छ अगाडि, कता बाटो कता, बाँसघारी मात्रै देख्छु म त, बाँसघारी बाँसघारी।
यता हो बाटो
ओइ यो त ऊ हो क्या हो, यो त घर छैन नि यताबाट
के छन् है अगाडि छन्, एउटै दुइटा घर छ क्या।
छन्।
एउटा दुइटा मात्रै।
म कति वर्ष अगाडि आएको थिएँ बाटो।
अघि त्यही पारीबाट होइन र गएको त?
ऊ त्यो पारीको बाटो हाम्रो
ए बोकेर आउनु।
यो घाँस खान्छ कि भाँचेर लैजानु पर्यो राम्रो छैन।
लैजाऊ न त।
बाख्रालाई भने घाँस चोर्नु पर्यो।
उयो नि डमरी खान्छ, चोर्नु न। हामी त यस्तो पो हो साथीहरू। ल तलबाटै चोर्न लाग्नु, माथि चढ्नु न रुख,
अब त्यति माथि होइन कि खान्छ कि
धेरै नलाग्नु।
विचार गर्ने कि।
अङ्कल यता बोका खसीहरू कतै बेच्नु छैनन्? थाहा पाउनु भएन? ल
ल अब खसी भेटिन्छ है, मैले घाँस चोर्दैछु यहाँ खसीलाई खुवाउने।
कहाँ भेटिँदैछ खै?
खसी भेटिन्छ अब।
खोज्दा खोज्दा तपाईँ घर अगाडि भेटे पनि के होला। घाँस चोर्ने, घाँस चोर्ने यस्ता छन् यस। यो पनि खान्छ नि त, यो तिते, यो तलको
यो नयाँ यो विचार गर्ने हो कि लगेर।
खान्छ नि, यो त भेल्लर हो त।
त्यही त हाम्रो उतातिर छैन कि यो
खान्छन् हाम्रो बाख्राहरूले पहिला खान्थे।
जम्मै
खसी बोका खोज्दा खोज्दै हामी त यहाँ त चोर्न पो लाग्यौँ त साथीहरू। गाह्रो छ हामीलाई त।
व्यापारी हुँदा हुँदै चोर्ने पनि भयो।
हामी नभएको केही पनि होइन क्या हो के। व्यापारबाट ऊ खसी बोका खोज्दै हिँड्यौँ, फेरि अब घाँस चोर्न लाग्यौँ। अब पैसाको थैली त हेर्नु त साथीहरू, यहाँ राखा राखै छ त। यहाँ गर्मी कति हो गर्मी, पानी आएको अरे, पानी आएर पनि फाटेर पनि कतिचोटि भनिसकेँ यो कुरा, नरिसाउनु ल। ल जाऊँ। त्यो घाँस कहाँ राख्ने, कहाँ बान्ने?
यहाँ बान्ने के अरे बस्ने, यसरी समातेर बस्ने
थुई मलाई घाँस म त चलाउने हो, तपाईँ बस्नु।
अनि यसरी चेप्ने, नचलाएको बेला चेप्ने।
अहिले बाटो आएपछि हिँड। मैले चाहिँ खोलाको ढिकढिकै खसी
त्यही भएर त्यो पसिना, आमामा पसिना
पसिनाको त कुरै नगर्नु। गाह्रो छ मलाई जिन्दगीले कहाँ पुर्यायो,
औरीबाट गुलारा पुऱ्यायो खसी छैन भन न।
कहिले नै कहिले रुवायो कहिले हँसायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। गाह्रो हुने रहेछ साथीहरू। यो के गरे यो घामले कहिले अँधेरो गर्छ, कहिले चिरिक्क पोल्छ।
हेर न कस्तो घाम लागेको होला यो भर्खर पानी पऱ्यो भनेर कसैले पत्ता।
अरे मेरो त खुट्टै लाग्दैन त अहिले त, मरिन्छ अब यही घामले ज्वरो आउनु पनि बेर छैन। गाइज हो, हामी त घाँसतिर मात्रै होइन, यता तामातिर पनि।
घाँस
त्यो भाँचेको क्या हो, त्यो भाँचेको क्या? यसो तपाईँको टाउको सर्प होला नि हेर्नु है।
अबुई पागल
है जल्की म त भाँचेको
खोइ यो मुन्टो छैन।
भाँचेको क्या साथीहरू? हामी चाहिँ यस्तो पो गर्न लाग्यो त।
तामा कस्तो चोर्छ, कस्तो भाँच्छन् तामा।
हो त्यसैको त हो त।
यही हो भाँचिन त यार,
अँ भाँचेन कि ऊ हो कि आसेल भइदियो हुन्थ्यो।
त्यो मुन्टो भाँचिलेर, त्यो मुन्टो भाँचिलेर टुप्पा भाँचेर
मुन्टो हेर्नु, टुप्पा हेर्नु, टुप्पा हेर्नु नि छ, भाँच्यो कि गरे?
यहाँ छँदै छैन यत्रो के हो यस्तो छ, यस्तो छ यत्रो।
ए भाँचिसक्यो नि तपाईँको टाउको।
आमामा मच्छर लग्यो यहाँभित्र त्यस्तो गाह्रो गाह्रो।
आउनु त्यहाँभित्र हो। आया कस्तो टोक्यो मच्छीहरू।
उता हेरौँ न, उतामा हेरौँ।
ऊ त्यहाँमा त के रन्ड्या होला नि त, यहाँ बाटोमा हिँडिरहने मान्छेले। हामी त चोर्न लाग्यो, चोर्न। के हो च्याउ भेटाउन लाग्नु क्या हो? खेली माऱ्यो नि त। यस्तो छ हेर्नु त यहाँ। अब भूत आयो भने के गर्ने?
पागल
सातो आइज, सातो सातो सातो। म यस्तो देखेपछि त डराउँछु त।
हामी च्यापचुप समातेको कि
ए
त्यसैले न कराउने न कोहीले सुन्ने, कसले सुन्छ।
कोही खै घर छैन नि यहाँ।
ऊ अगाडि छन् कि
ए जाम्पाइ हुँदैन, मलाई त डर लाग्न लाग्यो। के हो यस्तो
कसैले सबै
समाउने नि, समाउनु त को आउँथ्यो, भूत होला भनेर डर के।
भूत भूत आउला भूत।
के खोज्नुहुन्छ कि यस्तो? ए अँ त्यहाँ रहेछ त, रहेछ रहेछ रहेछ।
यस्तो काँडा काँडा छ क्या, यो काँडा
उयो काँडा फिटाउनु न, काँडा फिटाउनु क्या, उता र उता।
काँडा लगाएर गाउँ क्या यस्तो
एउटा हाँसी पनि ल्याइकन आइजानु पर्दो रहेछ कि नि।
अब आँसी ल्याएर आउनु पर्ने रहेछ घाँस।
अँ के साथीहरू, हामी त तामा पो टिप्न लाग्यौँ त। कसको कसको यो त बाटोको सार्वजनिक हो। ए यता हेर्नु।
खोइ।
हेर्नु त, यो हो त, टिप्न सकिन्छ यो। तपाईँलाई एक छाको हेर्छ र यो टिप्नु नि यो।
रोक न, यही त।
ए त्यो काठ फाले पो हुन्थ्यो, माथिबाट भाँच्यो क्या?
यही त भाँचे छैन तिम्रो मुन्टो। अनि यो फालेर भाँच्छन्।
गाइज यो
फालेर भाँच्छन् भनेको क्या, कसरी भाँच्छन् तामा?
गाली नगर्नु होला गाइज हौ, चोरे भनेर के गर्ने, मुखले माग्छ, चोर त बन्नु पर्यो त।
नै कसरी भाँच्छन् के? भाँच्न पनि आएन, भाँच्न नि आएन मलाई त।
गाइज हौ।
अझै थियो होला नि यहाँ तल।
अनि तल थियो, हेर्नु त।
कुलो छ भाइ पूर्णिमा।
ओइ गाली त गर्दैन नि कसैले। कसको हो? खोलाको डिक्को हो क्या? होइन, यो जग्गाको मान्छेको होला। जाउँ गाइज, हेर्नु त यी।
पौलो छ यार।
तामा।
पौलो छ कि यहाँ तल पनि?
पौलो छ। अब के गरी भाँच्ने हो त अनि?
आँसीले काट्छन् होला आमा।
अँ, आँसीले काट्छन् होला क्या। ओ जाम है, कोही कोहीले फेला पाऱ्यो भने लखट्ला न अहिले फेरि। हामीलाई चोर्ने नबन्नु है साथीहरू।
भाँचिन यार सकेन।
चोर्ने नबन्नु, यो पनि कलाउनु लाग्यो।
ए हेर्नु तामा, तामा भाँची बल्ल बल्ल बल्ल।
चोर्ने हो, हामी त चोर्ने चोर्ने।
जिन्दगीमा कहिले तामा भाँचे पो थाहा हुन्छ।
हो, त्यस्तै हो त भाँच्नु त।
कसरी भाँच्छन् भन्नु।
ओ एक ठाउँमा गट्ठा गर्नु क्या, त्यस्तो गरेर।
कति छ न त्यहाँ गोठा पुरा एक भारी टिपा जस्तो एक ठाउँमा गट्ठा गर्नु अरे। जाति दुईटा तामा टिपेर।
गाह्रो छ गाह्रो। कोही मान्छे आयो भने लड्छन् अहिले हामीलाई। ए हामी बोगा बोगा खोज्न आयो कि या चोर्न आयो के?
कति तल। नै त्यहाँ कस्तो छ भाइ, त्यहाँ कौलो छ। यो त मुन्टो मात्रै आयो छैन, यो त मुन्टो मात्रै रहेछ है पूर्णिमा।
त्यो पनि त भइजान्छ तपाईँ आमा छोरालाई त एक
कति तलसम्म छ त्यहाँ। त्यहाँ कति तलसम्म थियो कि भाँच्नै सकेन, मुन्टो मात्रै भाँचियो त।
यो कल्लिन्न त किन हो? यो छ त, होइजान्छ कि एक छाक तपाईँहरूलाई। कति खानु भएको छैन?
लैजाऊ न।
नै हामीले त खान्छौँ, तपाईँहरूले खानु भएको छैन? खानु भएको छैन लैजानु, मैले त खाएको छु।
कहाँबाट ल्याउने हो र तामा?
मैले त किनेर खाएको।
मम्मी। भक्तपुरको मान्छेले बेच्नै ल्याउँदैन।
त्यही बेच्न ल्याएको थिएँ हाम्रो गाउँ, त्यही दोकाननिरको गाउँका चौधरीहरूले, आन्टीको।
मन्दिर के हो? ताजमहल।
टोक्यो।
ताजमहल के ताजमहल। हेर्नु, मैले ताजमहल बनाइदिएँ। आमामा मच्छर।
यो त कौलो रहेछ हेर्नु, अर्को पनि छ कि त्यहाँ माथि टक्क भएको। यो त कौलो रहेछ, उतातिर फनक्क घुमेर त्यो हेर्नु न।
डल्ला प्यारोमा बेलाउँदो रहेछ। आँसु भएको भए तल्लैबाट आउँछ। माथि पनि बढाउँदो रहेछ।
साथीहरू हेर्नु त, कसैले देख्यो भने हामीलाई लट्ठी लगायो भने चुट्टा लगायो भने के गर्ने होला? डराउनु पनि छैन। छिटो आउनु, छिटो जाऊ अब। कसैले देख्यो भने म गालीले तपाईँहरूलाई भइहाल्छ आमा छोरालाई त। लौ आज भिजाउनु होला अनि भोलि पकाउनु होला, उसनेर पकाउनु होला है,
कस्तो मच्छर टोक्यो।
उमालेर पकाउनु होला। यो कहाँ पोस्ने यो? यस्तो बाँस गाडीमा हेर्नु त, अब यो जुस लाग्यो त, जुस हो कि जुस के कहाँ त्यहाँ हाल्नु बाहिर हाल्नु के एक्स्ट्रा।
के गरे होला? बोलम लाग्यो क्या तिमी? छ्या, कस्तो मच्छर टोक्यो।
आँसु नै आयो अहिले। भूतले भेटाउला फेरि घुमिएर अहिले। ए जम्के छिटो हिँड्नु। एक्स्ट्रा हाल्नुभयो।
के भनेको तिमीले? के भनेको?
मेरो भाषा बुझ्नुहुन्न क्या तपाईँले?
एक्सरा हाल्यो भनेको के भनेको?
भिडियो एक्सरे होइन कि यो तामा हो, तामा।
ठोकिदिनुहुन्छ किन फेरि? आया, एउटा पनि थियो क्या त्यहाँ।
नै
छैन।
अब भयो, अब छोड्यो।
अब चिलायो, अब यो के गर्ने, हात कहाँ पखाल्ने?
चिलायो, मच्छरले टोक्यो, सबै टोक्यो,
जुन्नु पर्यो, म अगाडि जान्छु, मलाई डर लाग्छ।
टोक्यो के कस्तो मच्छरले चाहिँ मच्छर लाग्ने रहेछ।
ए रोक्नु त रोक्नु, म हात धुन्छु यहाँ। रोक्नु, ठोक्नुहुन्छ फेरि।
छिया, कस्तो हात चिलायो।
ए भुस हो कि भुसले, भुसले होइन,
भुस होइन, जुस हो, जुस।
जुसले चिलायो यहाँ भएको जुसले।
जुसले चिलायो। छ्या छि, हात कस्तो भयो।
मेरो दुपट्टा त्यही छ, यही छ। गाह्रो छ वास्तवमा भन्ने भने मेरो ना मैले बोलेको भाषाहरू ऊ जस्तो हुन्छ कि
अनर्थ हो यो, अर्थ बिनाको।
बिना अर्थ त अर्थ हुन्छ, तर उस्तो के सर्टकट के थोरै के डाइरेक्ट ऊ नै, मतलब कुरा नबुझाएर लामो गरी कुरा नबुझाएर सर्टकटवाला भाषा हुन्छ कि मेरो।
नै भन्न खोजेको मैले बुझ्दै बुझिनँ, के भन्यो के भन्यो।
तपाईँले बुझ्नु भएन?
एक सरो हाल्नु भन्यो,
एक्स्ट्रा हाल्नु भने मैले तपाईँले पोलिथिनमा हाल्न लाग्नुभएको थियो नि, त्यसमा छ पैसा, पावर ब्याङ्क सबै छ नि त, बोके खोज्न हिँडेको नि त हामी।
एक सरो हाल्नु।
अनि त्यसमा अब भिज्ने भयो त्यो हालेपछि, तामा हालेपछि।
अनि एक सरो हाल्नु भने के एक सरो हाल्ने त अनि?
एक्स्ट्रा हाल्नु भनेको छुट्टै हाल्नु भन्न खोजेको के।
अनि छुट्टै, अनि त्यसलाई छुट्टै भन्दा नि एक सरो हुन्छ नि त अनि पागल नि।
ए सरी,
अब झोलामा नहाल्नु, टोकरीमा छुट्टै हाल्नु भन्नुपर्छ त अनि एक सरो हाल्नु अरे।
त्यो त्यति लामो को बोल्छ त अनि, त्यति लामो बोलुन्जेलसम्म मान्छेले
अनि एक सरो हाल्नु भनेको के भनेको के भनेको?
एक्स्ट्रा हाल्नु भनेको साथीहरू। तर यो मैले बोलेको मिले छैन, तर मजाक भयो अलिकता, अलिकता पनि हाँसो पनि भयो।
यस्तो हो कि अब यस्तो एक सरा भनेको तिमीले कस्तो ठाउँमा युज हुन्छ यो शब्द भनेपछि अब दुईटा सरो भएपछि जस्तै रसीको सरो, अब के हाल्ने भने चाहिँ एकै सरो हाल्नु, दुईटा सरो भनेर।
ओ यहाँ पनि छ कि कहाँ छ?
यहाँ पनि रहेछ नि।
यो त माथिको यहाँ यो हुन्न, कहाँ छ?
ऊ त ऊ त ऊ त ऊ त अर्को उयोहरू भित्र भित्र उता भित्र हेर।
ए भाँच्याउनु नि त। साला चोर्नु चोर्नु यदि छाकु पनि चोर्नु पऱ्यो। ओइ त्यहाँ त्यो ठुलो त किन चोर्नु पऱ्यो? ऊ यहाँ तल छ।
आमामामा, त्यो भाँचेको क्या, भाँचेको क्या, भाँचे हात ठुलो
भाँच्यो होइन, यो भाँचे होइन।
यतापट्टि हो। उयो उता नि भित्र नि हेर।
भित्र पातलो वाला रहेछ नि। ए त्यो होइन, त्यो नभाँच्नु क्या, अलि अलि ठुलो भाँच्नु क्या।
यो
अलि तलबाट भाँच्नु न। गुड गर्नु भएन। अर्को पनि भाँच्नु। अयो आज त के त फलिफा फलिफा भयो कि के हो? तरकारी तरकारी भयो कि क्या हो? गाली गऱ्यो भने पनि साथीहरू पैसा दिन्छौँ ल्याउँ भन्ने हो नि। गाली गऱ्यो भने पनि सरी भनेर कान समातेर उठबस गर्ने हो। तर अहिले यहाँ गाउँ नै छैन, गाउँ नै छैन। घर कहाँ छ, कहाँ छ गाउँ, कसको कसको थाहा छैन।
कसको कसको
यो खोलाको डिग्नी र अनि फेरि टाढा छ के घर पनि।
आमामामा, भित्र रहेछ यार।
ओइ त त्यसलाई नभाँचौँ नि, त्यो घाँसमा लपट्टिनु नि। अहिले पर पुलमा गएर भाँचौँला, खोल्स्याम्ला, घाँसमा लटपटौँ।
यिनी भएको यो भएको नि
पातलोलाई भाँच्नु। प्रणाम। मन्दिरलाई मैले सम्झेँ साथीहरू, कहिले पनि यस्तो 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 कहिले पनि नगर्नु अरे, यस्तो गर्नु अरे।
तिमीले नि हेऱ्यौ, तिमीले नि हेऱ्यौ त्यो चाहिँ।
यस्तो गरेको के हो यो? यो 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 यस्तो गरेको।
त्यो अब के गर्दा त अनि एउटाहरूले त सम्झिनु पर्यो नि त, केही गरेछ भने
अनि मन्दिरमा गइसकेपछि कता देखाउनु, अलिक सिधा देखाउनु न।
देखाएर हो के
मन्दिरमा गइसकेपछि भगवान्लाई शिर चाहिँ झुकाउनु पर्छ होइन।
शिर चाहिँ
अनि यहाँ चाहिँ हाम्रो चाहिँ के खेलोमेलो के भइरह भनेपछि मेरो मात्रै होइन सबैतिरको मन्दिर देखे यस्तै, मन्दिर देखे यस्तै, यो चाहिँ गलत।
सबैले त्यस्तै गर्छ। हात खाली गऱ्यो भने त, हात खाली भए त शिर झुकाउनै पर्यो, हात खाली छैन भने त यस्तो चाहिँ गर्नै पर्यो होइन।
हात यो सिधा मन्दिरलाई, देउतालाई, भगवान्लाई चाहिँ, भगवान्लाई यस्तो शिर ठाडो गराएर यस्तो गर्ने
अब तिमी अब यसो केही साधनहरू चलाइरहेको छौ होइन, अनि गइरहेको छौ भने साधन छ।
होइन। साधनहरू चलायो भने पनि उपाय के छ? यस्तो यस्तो गरेपछि के भयो? शिर झुकाएको भयो। हामीले आफूभन्दा ठुलो मान्छेलाई र मन्दिर भगवान् देउताहरूलाई चाहिँ यस्तो गर्नु पऱ्यो।
तिमीले नि त्यो बाजेको भला टिकटक हेऱ्यौ क्या?
टिकटकमा हेरेँ है मैले पनि, एकजना बाजेले त सही भन्नुभयो थियो, सही भन्नुभयो थियो।
मैले नि हेरेको थिएँ।
यो के हो? यो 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 ठारै शिर झुकाउने ठाउँमा ठारै हो, दुईवटा औँला अरे।
बाजेले भनेको थिएँ।
गर्थेँ पनि म त्यस्तै, त्यही भएर मैले सम्झिएँ भगवान्लाई। तपाईँ पनि ढोकाउनु भगवान्लाई।
यस्तो।
मन्दिर देखेपछि जहिले पनि अब
अनि यस्तो गरेर चाहिँ कसले गर्छ र? यता अब केही चला छ भने चाहिँ
चलायो भने पनि शिर त झुकाउनु त पर्यो त। ल फेरि गर्नु। नमस्ते भगवान्लाई धेरै धेरै हामीलाई आशीर्वाद दिनु होला।
बाबाआमालाई र भगवान्लाई।
हामीले साथीहरू मन्दिर देख्यौँ, त्यही भएर हामीले शिर झुकाएर यसो गरेर, हात खाली छैन भने यस्तो गर्नु, खाली छ हात भनेपछि दुइटै हातले शिर झुकाएर नमस्ते गर्नु, सम्झिनु।
ए मम्मी गर्मी कस्तो भयो, दुईटा जोडेर नमस्ते
यहाँनिर बस्ने व्यवस्था पनि रहेछ, नल्काको व्यवस्था पनि रहेछ। हामीले मन्दिर भेटायौँ, त्यता उता अलि उता प्रतीक्षालय रहेछ। कसले बनाउनु भएको मन्दिर हो भाइ? यी टिकुली त यहाँ लागेको त मेरो खुट्टामा। यी टिकुली कहाँबाट आयो?
रातिको बेला आयो होला।
तपाईँको टिकुली यहाँ आयो क्या हो? लाउनु लगाउनु।
म रातो टिकुलो लाउँदै लाउन बे, तिम्रै होला, तिम्रै होला नि रातो टिकुलो।
यो कसले कहाँबाट आयो के? मैले त यति ठुलो लाउनु न, सानो हो मैले लाउनु त, कहाँ हुन्छु म त।
कसको त टिकुलो आयो त?
कसको टिकुली मेरो खुट्टामा चप्ट्यो? अब साथीहरू हामी चाहिँ एकछिन बिसाएर खसी बोका केही भेटेन साथीहरू।
तामा भेट्यो तामा।
तामा चाहिँ चोरेर ल्यायौँ, घाँस चोरेर ल्यायौँ, केही भेटेन। अब चाहिँ हामी एकछिन बसेर तामा यहाँ ल्याउनु कलाएर। पहिले हात धोइहाल्नु भयो, फेरि तामा कलाएर हात धुन्छ नि कि उल्टो गर्नुहुन्छ।
ए म कस्तो गर्नु भयो यार,
अनि हामी चाहिँ यहाँ बस्ने व्यवस्था रहेछ मन्दिरको छेउमा, अनि त्यसपछि पानीको व्यवस्था रहेछ। अनि एकछिन बसौँ र जाउँला भनेको, पानी परेको पनि कस्तो उम्सो उम्सो भयो, ज्यामुनाहरू कस्तो फले। यो मिठै हुन्न भाइ यो ज्यामुना वास्तवमा भन्ने हो भने।
यो त ठुल्ठुलोवाला मिठो हुन्छ के।
अर्को पनि थियो त सानोवाला।
ल्याउँदैछु ए, हातमा जुस कस्तो बिच्चे यार।
कस्तो गर्मी भयो। अब कहाँ खोज्ने होला के तरिका, कहाँ खोज्ने होला। साथीहरू हामीले दुई छाक तामाको तरकारी चाहिँ चोर्न सफल भयौँ, अरू प्रगति भएन साथीहरू। यो चाहिँ सक्सेसफुल भयो, सक्सेसफुल।
प्रगति भयो। ए
यो चाहिँ चोर्न सक्सेसफुल भयो। ल कहाँ राखेर निकाल्ने हो?
चिलायो कि कस्तो चिलायो,
यो चाहिँ कहाँ राखौँ, मोबाइल कहाँ राखौँ?
कहाँ राख्छौ त अब? यो जुसले चिलाउँदो रहेछ क्या,
चिलाउँछ त, पर्सन भन्छ त्यस्तै हो यो। उसले भन्नुहुन्छ है साथीहरू, भन्छ भन्ने आयो मलाई फेरि। मगरको बोल भाषा नै यस्तै हो क्या साथीहरू, वास्तवमा भन्नु त त भनेर बोल्न आउँछ क्या।
ट ट ट गर्छ।
त त पहिला झन् आला काँचै त भन्थेँ म झन्। आजकल अलि छेत्रीको पोइ लगाएर अलि सिकेको छु।
त नै त पनि भन्दैन क्या हाम्रो मगरहरूले, ट हो क्या, ट, तलाई ट ट भनेर बोल्छ।
त त पहिला स्कुल पढ्दाखेरि कस्तो गिजाउँथ्यो मलाई, बोल्न नजानेर गिजाएको गिजाइ गर्थेँ, यस्तो रिस उठ्थ्यो मलाई त, किन गिजाउँछ यस्तो।
तिमी प्योर मगर हौ, तिमी प्योर मगर हौ।
हजुर प्योर प्योर मगर हो, मगर भाषा आउँदैन,
बाबा मम्मी मगर हुन न, मगर कुरा बोल्न किन नजानेको?
सबै मगर हुन्। माउली माउली तिम्रो तपाईँहरू जान्नुहुन्छ र?
म त छेत्रीको मान्छे।
छेत्रीको भान्जी भएपछि के बोल्न जान्दैनन् र?
हाम्रो मगर भाषा नबोल्ने ठाउँको मान्छे हो अरे क्या हाम्रो बाजेहरू।
अहिले बेसरी पानी आउँछ क्या गऱ्याङ गुरुङ गर्नलाई।
हाम्रो बाजे, हाम्रो जिजु बाजे मगर भाषा बोल्नै नजाने ठाउँको रहेछ। उता मरकटीतिरको कस्तो राम्रो बोल्छन्, मलाई कस्तो मनपर्छ कि मगर भाषा बोल्नै आउँदैन, के गर्नु।
हाम्रो पनि मनपर्छ मलाई पनि बोल्न। बोल्न मगर भाषा बोल्न जाने भए त पुईहरूलाई अलिकति गाल गर्ने हुन्थ्यो।
रिस उठाएको बेला होइन,
रिस उठेको बेला
त्यही गर्ने, आफू भुनभुनाउने
गुन्डङ गुन्डुङ गुन्डुङ गुन्डुङ
गर्ने, त्यही गर्यो। एकछिन रिस त फेरिन्, एक त रिस त फेरिन्थ्यो नि।
त्यही गर्यो। अनि
आमामामा मच्छरले टोक्यो नि तिमीलाई, कस्तो मर्न लाग्यो म त यार।
टोक्यो नि यहाँ कता कता टोक्यो, गन्ना र गुन्ना र अन्ना र उन्न गर्यो। अहिले घर जाने बेलासम्म यस्तो पानी पर्छ भाइ साथीहरू, गड्याङ न गुटुङ गरे। मेरो दोकान के भयो होला आज?
वास्तवमा हाम्रो घरकाहरूले पनि मगर भाषा बोल्न जान्नुपर्ने के।
के मजा आउँथ्यो नि गाली गर्नलाई।
जिन्दगी रहेनछ
गिराइना छ। ए यो गीत कस्तो चलेको थियो भाइ, टेबुलमा ऐना र काइयो छ,
टेबुलमा ऐना र छ।
सोचे जाई जिन्दगी रैना छ, बस्नु पर्यो मन मारी मारी, मन मारी मारी।
अनि के हो त फेरि?
त्यसपछि के हो त अनि?
बिर्सेको गीत पनि।
टेबुलमा ऐना र कैयाँ छ भने फेरि।
काइँ छ टेबुल र ऐना र काइँ छ, त्यही झिकेर मैले लाएँ नि।
के सोचेर आइएको थियो, के के भयो, के गर्न आएको हामी?
के सोचे थिए जिन्दगीमा, के के भयो आज,
आज होइन, अहिले के अहिले
के के भयो अहिले,
हामी के गर्न आएको मान्छे के गर्दैछौँ?
सोचे झै जिन्दगी रहेनछ, बस्नु पर्यो मन मारी मारी, टेबुलमा ऐना र काइँ छ। ओइ हामीलाई यो देखेर, यो खोल देखेर गाल अलि लखटे पनि हान्यो भने के गर्ने, बेइज्जत हुने होला कि। यो किन यहाँ ल्याएर पसारेको हामीलाई?
यो गाइस तामा चोरेपछि केस कानुन केही लाग्छ कि लाग्दैन?
लाग्दैन। खोलाको डिकको
तामा चोरेको कानुन लाग्छ कि लाग्दैन? अर्काको घरको त होइन, यो जङ्गलको खोलाको ढिकमा थियो, त्यही भाँचेर लिएर आएको।
अरू छैन नि। बस्नु पर्यो मन मारी मारी,
झुस बिज्छ त अनि माथि समात्यो भने फेरि
झुस त हुन्छ त। यति यति भयो। अहिले तपाईँको दोकानमा जाउँला, दुईवटा चाउचाउको बनाउँला, करेन्ट चाउचाउ, अनि अलिकता ऊ बनाउँला, के अरे
के बनाउनु
मुकबाङ बनाउँला, कम्पिटिसन कसले खान सक्छ नि। अन्डा राख्नु छैन?
छ
छ अन्डा पनि खाउँला। आज डुलेको भात त्यही खाने।
कि सिजर पेपर रख्ने हो?
कामसाम छैन, कामसाम छैन, काम सिजर पेपर त अलि ढिलो भइहाल्छ। कम्पिटिसन गर्ने यति मिनटमा यति खाइसक्ने त जित्दिन्छु होला मैले। तपाईँ जित्नुहुन्छ कि नै खानामा?
म खाँदैन त्यस्तरी।
आया अहिले पानीले भेटाउँछ भाइ मलाई घर जाने बेला। छिटो जाऊँ न, माथिबाट नबाँध्नु क्या।
यो छैन अब त्यहाँ,
छैन,
यस्तो मात्रै छ यो।
छिटो उ गरौँ, यो भित्र लुगाइहालौँ। अनि कोहीले मान्छेले देख्यो भने क्या यो कसले फालेको हो भने, खै त हामीले त देखेनौँ भन्ने।
हामीलाई के थाहा र, हामी आएर बसेको नि भने।
बसेको थियौँ त्यत्तिकै, आल्लै कसले फालिन जान्नु रहेछ, हामीले देखाए भए त अलिअलि मागिहाल्ने थियौँ भन्ने हो नि। आइडिया त एक एक छन् चोरको।
ल कहाँ राख्ने राख ल, म त्यो घाँस बाँध्छु।
हुन्छ
त्यो टोकरीमा राख, तलबाट माथिबाट उ गर। त्यसमा छ र छैन?
तपाईँको दुपट्टामा बाँधौँ न त, अब के बिजाउँछ? छैन छैन छैन, त्यसमा छ र छैन। घाँस पनि भयो, बोके चाहिँ भएन।
घाँस पनि भारी भयो।
छुट्यो, बिस्तारो गर्नु पर्दैन, गाह्रो छ। जाऊँ छिटो, पानी आउँछ अहिले बेसै गरी। साथीहरू हामी चाहिँ भर्खर यहाँको घरमा आयौँ। ए गाह्रो छ गाह्रो, यस्तो गर्मीमा पनि खोज्न पनि गाह्रो छ। अब चाहिँ एकछिनमा म पनि दोकान जान्छु, दोकान खोलेर बस्छु। पसिनाले अनि न रातो न पिरो न कालो न पिरो न भयो भाइ, यस्तो गर्मी यस्तो छ मर्ने। अहिले पानी दर्किन्छ बेसी गरेर, अघि तर्केर पनि झन् गर्मी भयो त, उम्सो गरे अझै दर्किन्छ। रातभरि सुत्नु नखानु गर्मीले, लाइन पनि पङ्खा पनि नचल्नु। उम्सो हो क्या? चाउचाउ मात्रै पकाउने कि?
चाउचाउ मात्र पकाउने होइन, चाउचाउ र अन्डा पकाउने हो।
चाउचाउ र अन्डा पकाउने हो अरे। यस्तो गर्मी भयो भाइ। अब नास्ता सास्ता खाएर जानु पऱ्यो दोकानमा, खुट्टा नटाङ लाउनु पऱ्यो।
त्यो अन्डा बसाल्ने हो र? अन्डा बसाल्ने
बसालौँ न,
कुकरमा
100 रुपियाँको जति आउँछ त्यति निकाल्नु।
के अन्डा?
अन्डा र चाउचाउ त्यही खाऊँ। गाह्रो छ यस्तो गर्मीमा। ग्यास छ? ग्यासमा छिटो छिटो गराउँ, छिटो जान्छु म दोकान है। मेरो दोकान त 2 बज्न लागेको त, 11 12 1 2 4 घन्टा आउनुलाई।
20 वाला ल्याउनु, 50 वाला ल्याउनु?
चाउचाउ 50 हाले पनि काली झोला छ,
ऊ वाला करेन्टवाला छ।
तर ल्याउनु न जति जतिको पनि। 20को 20 वाला दुईवटा आउँछ। अन्डा कति आउँछ? 40 50 60 70।
20 वाला दुइटा आउँछ भने ए 20 वाला दुइटा आउँछ।
हाँ चाउचाउ ए 40को दुईवटा आउने भयो त।
साथीहरू, अब चाहिँ हामी चाहिँ छिटो गरेर खाएर जान्छौँ। साथीहरू, अहिले चाहिँ हावा लाग्यो, मजाले हावा लागेर चाहिँ शीतल भएछ कि। यस्तो गर्मी गर्मीमा हिँडिरहेको थियौँ त हामी। अनि अहिले चाहिँ हेर्नु त यस्तो भयो है, देख्नुभयो? यता हेर्नु, यत्रो डर्को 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 पानी पर्यो। अहिले चाहिँ बल्ल फ्रेस भयो। अब चाहिँ शीतल भएछ क्या, यस्तो फ्रेस भएको जस्तो भयो। शीतल भएर हावा अलिअलि पनि लागेको, हावा सँगसँगै पानी पनि परेको नि, त्यही भएर शीतल भएछ।
हामीले उठायौँ कि नै?
नै, उठाउनु छैन। अनि चाहिँ अब चाउचाउ पकाउन लाग्छन्, चाउचाउ पकाएर मजाले खाएर जाने भनेको थियो त, पानी परिहाल्यो। अब मलाई बाटोमा भेटाइहाल्ने थियो। अनि त्यही भएर म चाहिँ एकछिन रहेर जान्छु। अब फाटेपछि, पानी फाटेपछि जान्छु। अनि अब कतिखेर फाट्ने हो पानी, रुझ्दै जाने कुरो भएन। पानी चाहिँ कतिखेर फाट्ने हो? यस्तो आएको कि। साथीहरू, हाम्रो नास्ता चाहिँ यस्तो रहेको छ। अनि यहाँ बाबु छ, अनि यता यहाँ नास्ता बनाउने मान्छे। त्यत्रुकै रुझेर पनि चेन्ज भइसक्यो त्यहाँको कपडा चाहिँ, म चाहिँ रुझे होइन। अनि यस्तो छ नास्ता छ हामीले अहिले खाने नास्ता चाहिँ। अनि अब खाएको।
मलाई राति पेट दुख्ने भए यस्तो पिरो नखाने भनेको मैले होइन एउटा
कहिले कहिले के हुन्छ क्या?
पेट दुख्छ क्या मेरो त फेरि।
किन?
उयो छ क्या, ग्यास्ट्रिक छ। खाना त खान्छु तर यति पिरो खान्न कि, पहिला पहिला त बहुत खान्थेँ।
साथीहरू, नास्ता सास्ता खाएर पानी आउनु लाग्यो फेरि, त्यो फाटेको पानी।
आउनु लाग्यो।
पानी फाटेको छिटो छिटो डगुरेर घर जान्छु भनेको। अब चाहिँ हामी चाहिँ फाट्न लाग्यौँ। अनि तपाईँ राम्रोसँग बस्नु होला, म चाहिँ गएँ। नास्ता सास्ता खाइएँ टन्नै। ल, मेरो भ्लगबाट तपाईँलाई बाई बाई।
मलाई चाहिँ बाई बाई।
म चाहिँ गएँ घरतिर है त। ल, अर्को दिन भेटौँला कुनै दिन, अब मौका चान्स मिल्यो भने। आजको जसरी मौका चान्स मिल्यो भने भेटौँला, नत्र कहिले कतै घुम्न गएर भेट्ने। म गएँ साथीहरू, अब साइकल चलाउनु पर्छ। साथीहरू, म चाहिँ दोकान आइसकेँ आएर। अनि अब भिडियोले धेरै लामो हुन्छ होला। अनि आजको भिडियो के कस्तो हुन्छ, यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद अनि माया। अब चाहिँ आजको भिडियो यहीँ इन्ड गर्छु म। Bye bye.